पुण्यजी स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय पुण्य गौतम अहिलेको जुन पल शाह र अर्को नाबालिग गायिकाको केसमा चाहिँ कम्प्लिटली युटर्न भयो भन्ने खालका कुराहरू आएका छन् नि, यसमा के भन्नुहुन्छ तपाईँ?
म जुन अडानमा थिएँ त्यो अडानमा इन्ट्याक्ट छु, न म ढल्किएको छु न कोल्टिएको छु। पहिला पनि म कसैको पक्ष वा विपक्षमा होइन, म सत्य न्याय इन्साफको पक्षमा, पीडितको पक्षमा, न्याय अदालतले अवश्य पनि गर्छ, सम्मानित अदालतले न्याय सम्पादन गर्छ भन्ने पक्षमै हो। र जहाँसम्म यो बजारू हल्लाको कुरा छ, यसको पछाडि तपाईँहरू जस्तो परिपक्व पत्रकार लाग्ने नै होइन। यो त छिपछिपे चेतना भएका, ज्ञान बुद्धि कम भएका, हल्लाको भरमा, हावादारी भरमा, गोइबल समाचार स्याल हुइया पछ्याउँदै हिँड्ने मान्छेहरूले यस खालको हल्लाको खेती गर्ने हुन्।
तर हल्ला भन्दा पनि तपाईँले अहिले पछिल्लो समय चाहिँ नाबालिग गायिकालाई भेट गर्नुभयो, भेट गरिसकेपछि युटर्न गर्नुभयो, लगभग यो त प्रमाणित नै कुरा हो नि होइन?
पक्का नारद मुनि हुनुहुन्छ कि क्या हो? त्यस्तो केही होइन, मैले भेटेको छैन। यदि उहाँले भेट्न चाहनुभयो भने भेटौँला, मैले भेटेको छैन। र कुनै त्यस्तो युटर्न हुने कुरा भन्दा पनि मैले भन्न खोजेको के भने पल शाहजीले जुन स्टेटमेन्ट दिनुभएको छ, कानुनले तथ्य र प्रमाणको आधारमा यदि मलाई दोषी,
तर भेटेको त कुराहरू लगभग प्रमाणित कुराहरू बाहिर निक्लिएको छ नि त।
अब कसले प्रमाणित कुरा ल्यायो, कसले के गर्यो, कसले हावादारी कुरालाई प्रमाणित भन्यो भन्ने कुरोको पछाडि तपाईँ नलाग्नुहोस्। कागले कान लग्यो भन्ने हिसाबले कागको पछाडि दौडिने होइन, पहिला कान छाम्ने, कान लगेको छैन हो। यो हिसाबले मैले भन्न खोजेको कुरा के हो भने पलजीले खुद भन्नुभएको छ छानबिन होस्, यदि म निर्दोष प्रमाणित हुन्छु भने म बाइज्जत रिहा हुन्छु। यदि मलाई अब अहिले आरोपीको स्ट्याटसमा छु, करणीको आरोपीको, यदि त्यो प्रमाणित भयो भने म कानुनी कारबाही भोग्छु, कसुरदार ठहरी भने कानुनी कारबाही भोग्छु भनेर उहाँले भनिसकेपछि यस विषयमा धेरै खुनकुत्रो गर्नु हुँदैन। तपाईँहरूलाई कसले
पुण्यजी, कुराकानी चाहिँ के भयो अलिकति बताइदिनु।
कुराकानी केही भएको छैन, मेरो भेटघाट पनि भएको छैन। यदि त्यस्तो भेटघाट भयो भने म तपाईँलाई सूचनै दिउँला त।
होइन, यो गोप्य भेटघाट, गोप्य भेटघाटमा थोरै कुराकानी पाउँछ।
होइन होइन, छैन, भेटघाट भएको छैन। होइन ए बाबा, मैले तपाईँलाई अघिदेखि भने 12 वर्ष रामायण पढाए, सीता कसको जोही हनुमानकोतिर नजाउँ न, भेटघाट भएकै छैन, भयो भने थाहा दिउँला।
उहाँको वकिल मार्फत तपाईँको भेट भएको छ, यो हामीले जानकारी लिएका छौँ, पुष्ट जानकारी लिएका छौँ, तपाईँ बताउन चाहिराख्नु भएको छ।
को वकिल? त्यस्तो केही छैन, त्यस्तो छैन। यो विषय नै नउठाउनुहोस्, यो विषयमा म केही बोल्नु पनि चाहिनँ, भेटघाट भएको छैन, that's all.
अर्को कुरो, पुण्य गौतमजी साइबर ब्युरोमा जानुभयो, माफी मागेर फर्किनुभयो भन्ने खालका कुरा पनि आएका छन्।
तपाईँले देख्नुभयो रे रेका भरमा समाचार कसले लेख्यो?
समाचार अब लेख्यो, लेख्न त लेखिसकेको छ।
सुन्नुहोस्, म तपाईँलाई प्रश्न कुरा के गर्छु भने, हो म नबोलाइकन साइबर ब्युरोमा गएको हो, मलाई बोलाएको पनि थिएन, कल पनि आएको थिएन। अब मेरो बारेमा उछलकुद बढी भयो, नाम बाहिर बाहिर बढी उच्चारण गर्न लागिसकेपछि के हो त गाँठे, लिस्टमा कसको बनाएको छ, कसको लिस्टमा नाम राखेको छ भनेर म आफै गएँ र त्यहाँको जिम्मेवार अधिकारीहरू, देशभक्त सुरक्षाकर्मीहरू, बर्दिवालहरूलाई मैले भेटेँ। दर्जानी चिन्ह अनुसार हाई लेभलका अफिसरहरूसँग कुराकानी गर्दाखेरि त्यस्तो केही रहन्छ। अनि मैले एउटा कुरो चाहिँ भने, उहाँहरूले तपाईँ तनहुँ किन जानुभयो भन्नुभयो, मैले भने एउटा मानवताको हिसाबले जब उहाँले खबर पठाउनु भयो, पुण्य गौतम र जयकिशनजी आइदिए हुन्थ्यो, भेटे हुन्थ्यो भनेर खबर पठाइसकेपछि स्वाभाविक रूपमा गएको, हिँडडुल गर्ने, भेटघाट गर्ने अधिकार मलाई नेपालको संविधानले दिएको छ, त्यही संविधानको परिपालन गरेर कुनै उदण्ड कुरा, उल्फा कुरा नगरिकन भेटेर आएको हुँ भनी। अनि यति चाहिँ मैले भनेको थिएँ कि यदि प्रहरी अनुसन्धानमा, अहिले अदालतमा त केस गइसकेको छैन, यहाँ कन्टेम्प अफ कोर्ट भन्ने कुरै भएन, जुन दिन अदालतमा जान्छ अदालती काम कारबाहीलाई हर्डल गर्यो भने अथवा त्यो परस्पर विरोधी अभिव्यक्ति दियो भने कन्टेम्प अफ कोर्ट भन्ने कुरा त्यस बेला हुन्छ। अनि मैले भनेको थिएँ अहिले अन्डर
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ जस्तो अहिले चाहिँ अदालतमा केस नगइकन चाहिँ जति पनि बोल्न पाइन्छ यो विषयमा भन्न खोज्नु भएको?
जे जथाभावी जति पनि छाडा तरिकाले त न हिजो पाइन्थ्यो न आज पाइन्छ। अनावश्यक कुरो, वक्तव्यबाजी, अराजकता फैलाउन, विद्वेष र भ्रम फैलाउन न कर्पोरेट मिडियाले पाउँछ न सोसियल मिडियाले। अब मैले त्यहाँ भनेको के थिएँ भने अनुसन्धान गर्दै जाँदा तपाईँहरूले त यहाँहरूले परिपक्व अनुसन्धान गर्नुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ, आग्रह पूर्वाग्रह राख्नुहुन्न, तपाईँहरू एकदम निष्पक्ष न्याय सम्पादनको निम्ति सहयोगी भएर अनुसन्धान गर्नुहुन्छ। त्यस क्रममा टङ स्लिप भएर मैले बोलेका कुराले कसैको मनमा ठेस लाग्यो भने त्यसप्रति म आत्मालोचित हुन्छु भनेको या त बवाल नकारात्मक र वाहियात हुँदै नभएको चर्चा चलाइएछ। अब
जे होस् इन्डाइरेक्टली चाहिँ माफी माग्नु नै भएको रहेछ है, तपाईँ आफैले स्वीकार्नुभयो नि त अहिले।
होइन, यदि ए बाबा कमजोरी भयो भने पुण्य गौतम कहिले पनि आत्मालोचित हुन र शिर निभाउन पछि पर्दैन। म अरू जस्तो अररो जिद्दी मदले मातिएको मान्छे होइन। अब यो यथार्थमा यो कुरो कर्पोरेट मिडिया र कतिपय सोसियल मिडियाले नबुझेर घरि कसैले पहलजीलाई देवत्वकरण गर्ने, घरि कसैले त्यो हाम्री नानीलाई एक हिसाबले भन्नुपर्दा चरित्रमाथि हिलो छ्याप्ने, घरि कसैले उनलाई देवी सरस्वती माता सती सावित्रीको इमेजमा प्रस्तुत गर्ने, घरि कसैले पहलजीलाई राक्षसीकरण गर्ने, महिषासुर बनाउने, यो खालको घटिया प्रचारबाजी जारी छ। तपाईँलाई एउटा कुरो भनौँ,
डर त छ नि पुण्य गौतमलाई होइन? अहिलेको परिस्थिति जुन बनिरहेको छ, धरपकडको स्थिति होइन, धेरैजना यसरी पक्राउ पनि परिरहेका छन् होइन, केही सामाजिक अभियन्ता भनाउँदाहरू पनि पक्रिएका छन्, त्यसमा डर त पुण्य गौतमलाई भयो र न साइबर ब्युरो पुग्नुभयो
नबेराउनु नडराउनु। मैले के नि कसको घरबारी बिगारेको छु र कसको जौबारी फाँडेको छु र मैले के गरेको छु र त्यस्तो डराउन?
होइन? अनि के एकाएक शब्दमा हिजो जस्टिस फर पल शाह भनेर हिँडेको पुण्य गौतम आज दुइटैलाई न्याय चाहिन्छ भनेर हिँडेको छ नि त, किन?
न्याय त मैले त्यतिखेर पनि भनेको छु, जस्टिस फर फलाना भन्दाखेरि त्यो दुवै पक्षलाई न्याय हुन्छ। यसको लिगल स्ट्याटसको विषयमा हामी कहाँ छलफलै भएन, हामी गम्भीरताका साथ लागेनौँ। जस्तो यसको अलिकति let me tell केही कुरा भनौँ म।
होइन, अलिकति मलाई यहाँ प्रश्न दिनुहोस्। एउटै विषयमा बोल्ने अभियन्ताहरू केही व्यक्तिहरू हुनुहुन्छ, त्यसमा कोही चाहिँ पक्राउ पर्ने, कोही चाहिँ पक्राउ नपर्ने, किन त? माफी मागेकैले हो भन्ने कुराहरू बाहिर आएका छन्।
गलत कुरा हो। अभिव्यक्ति बोल्नुको पनि जस्तो पुण्य गौतम अलि रुखो कठोर बोल्ला, तपाईँले आजसम्म पनि मसँग यत्रो सयौँ हजारौँ इन्टरभ्यूहरू तपाईँहरूले गर्नुभयो, आजसम्म मैले मामुवाला अश्लील कुरो गरेको छैन। अनि निवेदिका उजुरीकर्ता पीडित भनिएकी गायिकाको चरित्रलाई मैले जहिले पनि सम्मान गरेर बोलेको छु, सकारात्मक कुरो मात्रै बोलेको छु। अनि त्यसपछि उत्तानटाङवाला कुरो पनि मैले गरेको छैन, उटपट्याङ कुरो पनि गरेको छैन, उल्फा कुरो गरेको छैन। र मैले तपाईँलाई भनिहालेँ, सन्तुलित कानुनी कुरो गरेको हुनाले म परिबन्धमा फस्दिनँ। दुःख पाइस बङ्गलले आफ्नै ढङ्गले, वास्तवमा भन्ने हो भने वचनले, बोली वचनले कहिलेकाहीँ मिठो मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ, तित्राको मुखै बैरी पनि हुनसक्छ। तर पुण्य गौतमले आवाज उचो होला, कठोर कुरा गर्यो होला, तर गलत कुरा गर्दैन, सत्य बोल्छ, हमेसा सत्य न्याय इन्साफको पक्षमा जान्छ। यसको लिगल स्ट्याटस विषयमा नबुझिकन बोल्नेहरू प्रशस्त छन्। म तपाईँलाई आज केही कुरा गरौँ। हिजो मैले तपाईँको वकिल साहबको हेरेँ, त्यसमा धेरै कानुनी कुराहरू छन्। अब मैले बुझेको यसको सत्य तथ्य यथार्थ कुरो म तपाईँलाई बताइदिन्छु। यो मुद्दाको लिगल स्ट्याटस के हो भने, पहिलो त पूर्णविक्रम शाह उर्फ पल शाहको विषयमा कुरा गरौँ। कानुनी भाषामा उहाँले सरेन्डर गर्नुभयो, व्यवहारिक भाषामा उहाँले आफैले आफूलाई गिरफ्तार गराउनुभयो, राज्यले पक्राउ पूर्जी जारी गर्यो। हमेसा अक्सर फौजदारी केसमा जब याचिका उजुरी दायर हुन्छ, प्रतिवादी किटिएको मान्छेको बारेमा राज्यले पक्राउ पूर्जी जारी गर्छ, प्रहरी प्रशासनले। उहाँमाथि पनि पक्राउ पूर्जी जारी भयो, जहाँ पनि पक्रिन सक्ने अवस्था भएपछि उहाँ जानुभयो, त्यसलाई म ठिकै ठान्छु, गिरफ्तारी भयो। अनि त्यसपछि राज्यले उहाँलाई बढीमा जिल्ला सरकारी वकिलको कार्यालयको प्रमुख सह महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँको सहमतिमा बढीमा 25 दिनभित्र सरकारी वकिलको कार्यालयमा प्रतिवेदन राय सुझाव सहित बुझाउने गरी अनुसन्धानको लागि अनुमति लियो। र पहिलोचोटि 7 दिन, अहिले कति दिन थप्यो म्याद तपाईँलाई थाहा छ, 12 दिन थप्यो, बढीमा 25 दिनभित्र यो अनुसन्धान टुङ्ग्याइसक्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउने जिम्मेवारी राजंशको जिम्मेवारी अदालतको हो। अहिले उहाँको स्ट्याटस भनेको थुनुवा हो, कैदी होइन, र उहाँ करणीको आरोपी हो। यो बलात्कार भन्ने शब्द चाहिँ अलिकति कठोर छ, त्यसकारण मैले करणी भने। अब अन्डर एज भनिएको 18 वर्षभन्दा मुनि सहमतिमै भए पनि त्यसलाई करणी भनिन्छ, त्यसको आरोपी मात्रै हो उहाँ आरोपी हो। उजुरीकर्ताले के भनेको छ भने हामीले 18 वर्षभन्दा मुनि भन्यौँ, उजुरीकर्ताको निवेदन अनुसार 15 वर्ष 8 महिना समथिङ दिनको बेलामा पहिलोचोटि यो कार्य भयो भन्ने बित्तिकै उहाँहरूले त 14 वर्षभन्दा माथि, 16 वर्षभन्दा मुनि, 12 वर्षदेखि 14 वर्षसम्म कैद माग गर्नुभएको छ। अब हुन्छ के त भने म तपाईँलाई एउटा कुरो भन्छु, जस्तो यो घटना अलि पुरानो हुनाले त्यसका एभिडेन्सहरू पनि कतिपय लोप भइसके, त्यही बेलामा किन उजुर बाजुर नगरेको भन्ने प्रश्न पनि उठेको छ समाजमा, छैन र? छ नि त, व्यवहारिक र कानुनी रूपमा पनि उठ्ला।
व्यवहारिक रूपमा उठेको
अनि त्यसपछि उहाँले निवेदन दिइसकेपछि उहाँको अब यो 25 दिनभित्र सरकारी वकिलको कार्यालयमा प्रहरीले दुईवटा प्रतिवेदन, मतलब दुई तरिकाको प्रतिवेदन बुझाउन सक्छ। एउटा सम्भावना के छ भन्दा केस चल्न सक्ने, चल्छ भनेर बुझाउँछ। अर्को चाहिँ तथ्य र प्रमाणले सबै कुरो पुष्टि गर्दा केस नचल्ने भनेर बुझाउन सक्छ। प्रहरीले बुझाउने होइन, दुईवटा मध्ये एउटा बुझाउँछ, केस चल्न पनि सक्ने केस नचल्न पनि सक्ने भनेर।
प्रहरीले दुईटा प्रतिवेदन कसरी बुझाउँला? एउटै बुझाउँछ।
तर सरकारी वकिलको कार्यालय कति पावरफुल हुन्छ भने प्रहरीले केस चल्न सक्ने भन्यो भने पनि मिलापत्र, सहमति आदि इत्यादिको गुन्जाइस देखेर वा विविध कारणले गर्दाखेरि आग्रह पूर्वाग्रह देखेर लौ यो केस नचल्ने भनिदिन सक्ने भयो। अनि प्रहरीले नचल्ने भन्यो भने पनि प्रहरीले अनुसन्धान राम्रो गरेन, आग्रह पूर्वाग्रह राख्यो, मिलेमतो भयो होला भन्ने हिसाबले उसले केस चलाउन सक्छ। अक्सर प्रहरीले दिएको प्रतिवेदन र रायमै टेकेर मुद्दा बन्छ प्राय। एक्सेप्सनल 1-2% मात्रै यस्तो हो। र मलाई लाग्छ यो केस यति मिडियाबाजी भइसकेको छ, हाई प्रोफाइल हुनाले र नाबालिकाको हुनाले प्रहरीले पनि केस चल्ने भनेर बुझाउँछ। र मलाई जहाँसम्म लाग्छ अब जिल्ला सरकारी वकिलको कार्यालयले पनि बिचमा चमत्कार भएन भने यो केस अदालतमा बुझाउँछ। अदालतमा बुझाइसकेपछि 25 दिनभित्र अनि जुन दिन अदालतमा मुद्दा जान्छ नि हो त्यो दिनदेखि चाहिँ अदालती प्रक्रियालाई हर्डल गर्न खोज्यो भने वाद विवाद
बिचमा चमत्कार भएन भन्नुको मतलब चाहिँ के, आरोपीले चाहिँ अलिकति खेलोमेलो गरेनन् भने भन्न खोज्नु भएको तपाईँले?
होइन, बिचमा अब होला नि त कानुनी कुराहरू होला, चमत्कारिक कानुनी कुराहरू होला, त्यसको पक्षमा म जान्न, केही सहमतिका गुन्जाइस पनि हामीबाट होइन है, थर्ड पर्सनबाट होइन, उहाँहरू जो वादी प्रतिवादी हुनुहुन्छ दुई पक्षको बिचमा केही हुन सक्छ कि भन्ने अनुमान हो मेरो, धेरै अनुमान म लगाउँदिनँ। त्यसपछि विद्वान न्यायाधीश, तनहुँ जिल्लाको विद्वान न्यायाधीश हुनुहुन्छ, जिल्ला न्यायाधीश, उहाँको इजलासमा पेश हुने गरी यो मुद्दा पेश हुन्छ। पेश भएको दिनदेखि हामीले मिडियामा पक्ष वा विपक्षमा बहस एकदमै गराउनु हुँदैन, किनभने त्यो अहिले त संविधानले हामीलाई कन्स्टिट्युसनले राइट दिएको छ, अहिलेसम्म मुद्दा त अदालतमा पुगेको छैन।
अहिले चाहिँ बोल्न पाइयो।
अहिले पनि बोल्दाखेरि प्रचलित संविधान, ऐन, नियम, अपराध संहिता, फौजदारी कानुन बुझेर बोल्नु पर्यो। अनावश्यक हाहु गरेर, गैर कानुनी कुरा गरेर, कसैलाई बलात्कारी नै हो भनेर किटान गरिदिने, कसैलाई चाहिँ यो चरित्रहीन हो भनेर झुटा कुरा गर्ने, त्यसरी गर्नु भएन। सन्तुलित कुरा बोल्नु पर्यो। अदालतमा अब जान्छ र विचाराधीन हुन्छ र जुन दिन यो केस दर्ता हुन्छ त्यो दिन पल शाहजीको स्ट्याटस अभियुक्त हुन्छ अनि अभियुक्तको विषयमा थुन्सेकको बहस हुन्छ। थुन्सेकको बहस हुँदा तिनवटा सम्भावना, साधारण तारिक बरिया, धरौटी बरिया वा जेल चलान पूर्वपक्षको लागि। मुद्दाको अन्तिम किनारा नलाएसम्म कसैले पनि उनलाई बलात्कारी भन्न अथवा करणीकर्ता भन्नै पाउँदैन। उहाँ भोलि करणीकर्ता होइन भनेर उहाँले सफाई पाउन सक्नुहुन्छ। कानुनमा प्रमाण पुगेन भने तथ्य र प्रमाणले उहाँका वकिलको प्रमाण बलियो भयो भने त्यो त्यसरी क्लिन चिट पाउने सम्भावना छ। त्यही भएर हतार गर्नु भएन र अदालतले अन्तिम फैसला गरेर वास्तवमा करणी भएको हो भन्यो भने करणीकर्ताको रूपमा पनि उहाँ दण्डित हुन सक्नुहुन्छ। यो दुवै सम्भावना भयो। त्यो चाहिँ पूर्वपक्षमा जाँदा पनि भयो, मुद्दा चाहिँ चल्ने भयो। तपाईँको मुद्दा चलिसकेपछि साधारण तारिक भए पनि मुद्दाको अन्तिम किनारा लाग्नै पर्छ। सलमान खानको भइरहेछ नि त, मुद्दा त अनगोइङ प्रोसेसमै छ।
जस्तो अघि तपाईँले कुरा गर्दै जाँदाखेरि अफ इयरमा चाहिँ धरौटीको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, त्यस्तो केही सम्भावना छ?
होइन, धरौटी चाहिँ कस्तो अवस्थामा भने प्राय सेलिब्रेटीहरूको एउटा एरियामा बाउन्ड्रीमा सीमित गरेर विदेश जान नपाउने, कुन कुन कार्यक्रममा भाग लिन वा नलिन नपाउने अथवा केही केही त्यस्ता सीमाहरू तोकेर मुद्दाको अन्तिम किनारा नलाएसम्म बाहिर जान नपाउने आदि इत्यादि भनेर भोलि अब धेरै प्रोजेक्टहरू लथालिङ्ग भए, उहाँले आँटेका ताकेका कामहरूको कारण निर्मातालाई घाटा हुने भयो, त्यो प्रोजेक्ट सम्पन्न नहुने भयो, अथवा उहाँको स्वास्थ्यलाई मध्यनजर गरेर, उहाँको अरू अवस्थालाई मध्यनजर गरेर भोलि अदालतले धरौटी खोल्न पनि सक्छ, धरौटीमै राखेर मुद्दाको अन्तिम किनारा लगाउन सक्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई ध्यानमा दिएर अन्तिम किनारा भनेको अदालतले लगाउने हो, अदालतभन्दा सुपर अदालत पल्टिने र यो केसलाई गिजोल्ने काम खबरदार कतैबाट नहोस्। र अहिलेको स्ट्याटस, उनको लिगल स्ट्याटस जे हो मैले तपाईँलाई भनिहालेँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. Wish you all the best.